नेप्सकुनको पहिचान दिगो विकास र समृद्धिको अभियान। ढुकुटी, धर्म भकारी, पैँचो जस्ता पूर्वीय अभ्यासको परिष्कृत स्वरूप हो सहकारी। बेलायतमा आधुनिक सहकारी स्थापनाको 113 वर्षपछि 2013 साल चैत्र 20 गते बाढी पीडितहरूको पुनर्स्थापनार्थ अन्तर्राष्ट्रिय निकायको सहयोगमा चितवनको बखानपुरमा स्थापित बखान ऋण समिति नै नेपालको पहिलो सहकारी मानिन्छ। 2045 साल श्रावण 32 गते तत्कालीन साझा केन्द्रका अध्यक्ष भोजराज घिमिरेको नेतृत्वमा बचत समूह राष्ट्रिय सङ्घ तदर्थ समिति गठन भएसँगै नेपालमा बचत तथा ऋण सहकारी अभियानको बीजारोपण भयो। प्रारम्भिक चरणमा सङ्घ मार्फत बचत समूहहरू निर्माण र शिक्षा शिविरहरू सञ्चालन गरिए। स्पष्ट कानुन अभावमा 2050 सालसम्म सामान्य अभिलेखीकरण मार्फत बचत अभियान बामे सर्दै गयो। यो समय अजेलिया रञ्जितकारले समितिको व्यवस्थापकीय नेतृत्व सम्हाल्नु भएको थियो। 2048 सालमा सहकारी ऐन र 2049 सालको नियमावलीपछि 2050 साल भाद्र 29 गते नेपाल बचत तथा ऋण सहकारी सङ्घ विधिवत रूपमा सहकारी विभागमा दर्ता भयो। जम्मा 2950 रुपैयाँबाट सुरु भएको बचत अभियान 5 वर्षे शैशवकालमै 6 लाखभन्दा बढी रकम जोड्न सफल भयो। 2050 साल फागुन 3 गते सम्पन्न सङ्घको प्रारम्भिक साधारण सभाले कैलाश भक्त प्रधानाङ्गको अध्यक्षतामा नयाँ सञ्चालक समिति र लेखा सुपरिवेक्षण समिति चयन गर्यो। 2052 सालमा पहिलो पटक रणनीतिक योजना निर्माणको काम भयो भने 2053 सालमा केन्द्रीय शब्द थपी नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड नामाकरण भयो। यो सँगै विश्व बचत तथा ऋण सहकारीका अगुवा जर्मन सहकारी कर्मी FW राइफाइसनको सैद्धान्तिक जगमा नेपालले पनि अनौपचारिक उत्तराधिकारवाला एक केन्द्रीय निकाय प्राप्त गर्यो। 2055 सालमा नेपालको बचत अभियानको प्रतिनिधित्व गर्दै सङ्घ एसियाली ऋण महासङ्घमा आबद्ध भयो भने सदस्य साकोषहरूको वित्तीय विश्लेषणका लागि 2054 सालमा विश्व ऋण परिषदले प्रतिपादन गरेको पल्स प्रणाली नेपालमा लागू गर्न सफल भयो। 2055 सालदेखि नेप्सकुनसँग एसियाका बचत तथा ऋण सहकारी संस्थाहरूको संस्थागत विकास कार्यक्रम इन्डेकुवा परियोजना, दक्षिण तथा पूर्वी एसियाली मुलुकहरूका बचत तथा ऋण सहकारीहरूमा व्यावसायिकीकरण परियोजना, बचत तथा ऋण सहकारीहरूमा लघुवित्त र कृषि वित्त कार्यक्रमका साथै साकोष स्तरीकरणका लागि एसिया स्तरको एक्सेस ब्रान्डिङ जस्ता कार्यक्रमहरूमा अन्तर्राष्ट्रिय सहकार्य स्थापित भएका हुन्। एग्रिटेरा नेदरल्यान्ड्सले 2059 सालदेखि त्यहाँको लघु बिमा सङ्घको प्राविधिक सहयोगमा नेप्सकुनका सदस्यहरू लक्षित लघु बिमा कार्यक्रम प्रवर्धनमा सहयोग गरेको इतिहास छ। त्यस्तै क्यानेडियन कोअपरेटिभ एसोसिएसनको प्रत्यक्ष सहयोगमा संस्थागत विकास कार्यक्रम प्राप्त गर्न नेप्सकुन सफल भयो। क्यानाडाकै कोडी अन्तर्राष्ट्रिय संस्थाले पनि सङ्घ मार्फत सहकारी डिप्लोमा कोर्स उपलब्ध गराएको थियो। नेप्सकुनसँग Canadian Centre for International Studies and Cooperation नेपालले पनि साझेदारी गर्दै आएको छ। सुरुका दिनहरूमा यसले प्राविधिक एवं व्यवस्थापकीय दक्षता भएकाहरूलाई रणनीतिक योजना निर्माण र मानव संसाधन व्यवस्थापनमा सहयोग गरेको पाइन्छ। यही संस्थासँग सहकार्य भन्ने परियोजना मार्फत सङ्घले नेपालका दूर दराजमा रहेकाहरूलाई सहकारीमा आबद्ध हुन प्रवर्धनात्मक काम गरेको छ। 14 वर्ष प्रधानाङ्गको नेतृत्वमा सङ्घले पर्याप्त फड्को मार्ने अवसर प्राप्त गर्यो।
यस अवधिमा व्यवस्थापनको नेतृत्व हरि घिमिरे, सुमन खनाल र शिव अधिकारीले गर्नुभएको थियो। आर्थिक वर्ष 2063-64 मा 54 जिल्लाका 539 समुदायमा आधारित बचत तथा ऋण सहकारी संस्थाहरू सङ्घमा आबद्ध भए भने सम्पत्ति 3.5 करोडभन्दा बढी पुग्यो। 2064 साल मङ्सिर 16 गते सम्पन्न सङ्घको 16औं साधारण सभाले मिनराज कणेलको अध्यक्षतामा नयाँ सञ्चालक समिति चयन गर्यो। शिव अधिकारी प्रमुख कार्यकारी अधिकृत रहनुभएको यस समयमा सङ्घले रणनीतिक योजना मार्फत आफ्ना क्रियाकलापहरू अघि बढाएको थियो। 2067 साल पौष 3 गते सम्पन्न सङ्घको दोस्रो निर्वाचनले पनि कँडेललाई नै अध्यक्षमा चयन गर्यो। सोही वर्ष उहाँ एसियाली ऋण महासङ्घको द्वितीय उपाध्यक्षमा समेत निर्वाचित हुनुभयो। नेप्स्कुनको अभियानमा विधि तथा प्रणाली विकास, संस्था दर्ता, तालिम र शिक्षाको क्षेत्रमा कँडेलको उल्लेखनीय भूमिका रहेको छ। यस समय नेपालका 7वटा बचत तथा ऋण सहकारी संस्थाहरू एक्सेसमा सहभागी भए भने सदस्य सङ्ख्या वृद्धि, सङ्घको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय छवि निर्माण जस्ता महत्त्वपूर्ण कामहरू भए। फलस्वरूप 39 जिल्ला बचत सङ्घहरू र 876 प्रारम्भिक बचत तथा ऋण सहकारी संस्थाहरू सङ्घमा आबद्ध भए। 61 जिल्लामा प्रत्यक्ष सेवा पुर्याएको यस समयमा सङ्घको कुल सम्पत्ति 12 करोड रुपैयाँभन्दा बढी थियो। 2070 साल भदौमा एसियाली ऋण महासङ्घको 32औं साधारण सभा नेपालमा सम्पन्न भयो, जसमा 30 राष्ट्रका 400 प्रतिनिधिहरूको सहभागिता थियो। अन्तर्राष्ट्रिय गैर सरकारी संस्था मर्सीकोरले नेप्स्कुनको सहकार्यमा प्रमिस परियोजना मार्फत ग्रामीण बचत समूहहरूलाई आत्मनिर्भर बनाउन सहयोग गरेको थियो। कृषि ब्याङ्किङमा अन्तर्राष्ट्रिय सहयोग एवं तालिम केन्द्र सिक्ट्याबले लघुवित्त कृषिमा आधारित तालिम तथा शिक्षाका कार्यक्रमहरू मार्फत वर्षेनी अभियानकर्मीहरूको सिप र दक्षता विकासमा सहयोग पुर्याउँदै आइरहेको छ। बङ्गलादेश बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ CCULB र नेप्स्कुन बीच विगत 14 वर्षदेखि निरन्तर बचत ऋण अभियानका असल अभ्यासहरूको आदान प्रदान भइरहेको छ। यो समयमा रामप्रसाद ढकाल, कुबेर निरौला, डिल्लीराम अधिकारी र बद्री कुमार गुरागाईले व्यवस्थापकीय नेतृत्व प्रदान गर्नुभएको थियो। 2070 साल पौष 6 गते सम्पन्न सङ्घको निर्वाचनबाट ऋषिराज घिमिरेको अध्यक्षतामा नयाँ सञ्चालक समिति चयन भयो। घिमिरे 2073 साल भदौ 26 गते एसियाली ऋण महासङ्घको प्रथम उपाध्यक्षमा समेत निर्वाचित हुनुभयो। यस अवधिमा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय निकायहरूमा साकोस अभियानको नेतृत्व गर्दै आफू र आफ्ना सदस्य संस्थाहरूको दिगो विकास र वृद्धिमा नेप्स्कुनको उल्लेखनीय भूमिका रह्यो। सङ्घको दिगोपनाका लागि अन्तर्लगानी कार्यक्रम सुदृढीकरण गर्दै साकोस एकरूपता प्रणाली र स्थिरीकरण कोषको अवधारणा लगायत विषयमा महत्त्वपूर्ण कार्यहरू प्रारम्भ भए। बचत तथा ऋण सहकारीहरूका लागि छुट्टै ऐनको अवधारणा सहित सरकार समक्ष मस्यौदा पेश भएको छ। त्यस्तै सुरक्षित आप्रवासन परियोजना सामी अन्तर्गत सङ्घ मार्फत विभिन्न जिल्लामा वित्तीय साक्षरताका कार्यक्रमहरू सञ्चालन गरिएका छन्। लायन्स क्लब इन्टरनेसनलको लघुवित्त कार्यक्रम र युवा स्वरोजगार कोषको सुलभ ऋण प्रवाह मार्फत सङ्घले युवा उद्यमशीलता विकासमा प्रभावकारी भूमिका निर्वाह गरेको छ। प्रजातान्त्रिक र खुल्ला सदस्यता नीतिको परिणामस्वरूप नेप्स्कुनले 60 जिल्ला सङ्घहरूसहित कुल 3242 सदस्यसँग सम्बन्धको सेतु स्थापित गर्यो। यस क्रममा 2070 सालमा नेप्स्कुनको प्राविधिक सहयोगमा नेपालका 12वटा साकोसहरूले एसिया स्तरको एक्सेस ब्रान्ड प्राप्त गरे।
यस अवधिमा नेप्सकुन 2 अर्ब 9 करोड भन्दा बढीको कुल सम्पत्ति जोड्न मात्र होइन, नयाँ बानेश्वरमा आफ्नै भवन खरिद गर्न समेत सफल भयो। अध्यक्ष घिमिरेको कार्यकालको प्रारम्भमा विष्णु पाठकले व्यवस्थापकीय नेतृत्व प्रदान गर्नुभएको थियो। उहाँपछि हालसम्म नेप्सकुनमा प्रमुख कार्यकारी अधिकृत रहनुभएका शिवजी सापकोटा साकोस अभियानलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा सञ्जालीकृत गर्न कटिबद्ध हुनुहुन्छ। 2073 साल पौष 2 गते सम्पन्न सङ्घको निर्वाचनले डीबी बस्नेतको अध्यक्षतामा नयाँ सञ्चालक समिति चयन गर्यो। यस अवधिमा सङ्घले विश्व ऋण परिषदको सदस्यता प्राप्त गर्यो। साकोस एकीकरण, एकरूपता प्रणाली, स्थिरीकरण कोष, छुट्टै बचत तथा ऋण सहकारी ऐन, सहकारीहरूका लागि एकीकृत लेखामान, योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा सहभागिता लगायतका विषयमा सरकारसँग निरन्तर बहस पैरवी गर्दै र महत्त्वपूर्ण उपलब्धि हासिल गर्दै अभियानलाई सफल बनाउन सङ्घले योगदान गरेको छ। सहकारी ऐन 2074 र त्यसमा सङ्घको भूमिका स्थापित गराउन महत्त्वपूर्ण कामहरू भएका छन् भने काभ्रेस्थित आफ्नै जग्गामा एसिया स्तरको तालिम तथा स्रोत केन्द्र बनाउन गुरुयोजना निर्माणको प्राविधिक नक्साङ्कन समेत तयारी भएको छ। दक्ष जनशक्ति उत्पादनका लागि नेप्सकुनले तयार पारेको सहकारी व्यवस्थापकहरूको कोअपरेटिभ डिप्लोमा पाठ्यक्रम प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTEVT बाट स्वीकृत भएको छ। युवा परिषदसँगको सहकार्य मार्फत उद्यमशीलता गोष्ठीहरू आयोजना गरिएका छन्। ILO रणनीतिक साझेदारीको पहल भएको छ। सङ्घमा सदस्य अनुगमन इकाइ निर्माण गरिएको छ। सहकारी क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरको प्रविधि विकासका लागि एकीकृत सफ्टवेयर प्रणाली आन्तरिकीकरण कार्य द्रुत गतिमा अघि बढेको छ। यस्तै नेपालका 21 बचत तथा ऋण सहकारी संस्थाले राष्ट्रिय स्तरीकरण कार्यक्रम प्रोबेसन ब्रान्ड प्राप्त गरेका छन् भने गत वर्ष 20 र यस वर्ष 24 बचत तथा ऋण सहकारी संस्था एक्सेस ब्रान्ड प्राप्त गर्न सफल भएका छन्। संस्थागत विकास, सुशासन, स्तरीकरण र नियमित सुपरिवेक्षण मार्फत साकोस सबलीकरणका लागि नेप्सकुनले जिल्ला बचत सङ्घहरूसँग साझेदारी कार्यक्रम अघि बढाएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले बचत तथा ऋण सहकारी संस्थाहरूका लागि स्थिरीकरण कोष स्थापना तथा सञ्चालन कार्यविधि 2076 स्वीकृत गरी कार्यान्वयनका लागि सङ्घमा पठाएको छ। यसका अतिरिक्त सङ्घले 2069 सालदेखि साकोस शिखर गोष्ठी, लेखा सुपरिवेक्षण समिति गोष्ठी, साकोसका व्यवस्थापन प्रमुखहरूको गोष्ठी र महिला गोष्ठी लगायत राष्ट्रिय स्तरका गोष्ठीहरूलाई नियमितता दिँदै आएको छ। आगामी वर्ष संरचना, सेवा र प्रविधि विकासमा महत्त्वपूर्ण काम गर्ने योजना सङ्घले अघि सारेको छ। 150 भन्दा बढी दक्ष कर्मचारी मार्फत सेवा प्रवाह गरिरहेको नेप्सकुनमा हाल 3696 प्रत्यक्ष सदस्य छन् भने कुल सम्पत्ति 9 अर्बमाथि छ। 76 जिल्लाका 3600 भन्दा बढी बचत तथा ऋण सहकारीहरू र 64 जिल्ला बचत तथा ऋण सहकारी सङ्घहरू यसमा आबद्ध छन्। करिब 30 लाख सेयर सदस्यहरूको यो अभिभावक सङ्घमा 8000 बढी बचत तथा ऋण सहकारी संस्थाहरू जिल्ला बचत सङ्घ मार्फत जोडिएका छन्। सञ्जालीकृत अभियान मार्फत सबै बचत तथा ऋण सहकारी संस्थाहरूलाई एकाकार गर्दै दिगो विकासको राष्ट्रिय लक्ष्य हासिल गर्ने महाअभियानमा नेप्सकुन दत्तचित्त भएर लागि परेको छ। यो सुविचारित सत्प्रयासमा सरोकारवाला सबैको साथ, सहयोग र सद्भावको सगरमाथा थप अग्लिँदै जाने विश्वास हामीले लिएका छौँ। धन्यवाद। जय सहकारी।